यो एक नम्बर प्रदेशको नाउँ कोशी राख्दा कस्तो लाग्यो?
मलाई एकदम दुःख लाग्यो। खाना जो 3 दिन त म खानै रुचेन, निन्द्रा पनि पक्कै निन्द्रै आएन 3 दिनसम्म।
हो र? साँच्चै भन्नुभएको? 3 दिन खाना रुचेन, निन्द्रा पनि आएन।
हजुर हजुर। अनि निन्द्रा पनि आएन। त्यसरी चाहिँ मलाई दुःख लागेको छ।
अब सरकारले त कोशी नाउँ त खारेज गर्दैन जस्तो छ नि त नि, के गर्ने अब? आन्दोलन गरिरहने
होइन, हामी यत्तिकै रेगुलर हामी त यसमा गइरहने।
हो र?
हो।
अनि त्यसरी थाकिँदैन, मरिँदैन?
होइन, मरेलाई हामीले डर छैन।
नमस्ते,
सेवारो,
हजुरको शुभ नाम के हो?
मेरो नाम दिलबहादुर सदेम्बा लिम्बू, के अरे म्याङलुङ 5,
म्याङलुङ 5, कुन जिल्ला?
तेह्रथुम।
तेह्रथुम जिल्ला।
हजुर।
अनि आज यहाँ किन आउनुभएको?
यहाँ आज हाम्रो यो के अरे पहिचानलाई नमेटन गरिदिएको विषयमा चित्त नबुझेर के अरे हामी त्यसै कोशी खारेज गर्नुको लागि हामी यहाँ आएको।
अनि कोशी नाउँ राख्दाखेरि तपाईँहरूलाई किन चित्त दुखेको, किन मन दुखेको, किन मन दुखाएको? यो त सरकारले 82 जना 82 जना सांसदले पास गरेको हो नि त,
होइन, कुरो यसो हो के भने कोशी भनेको एउटा के अरे पहिचानमा पर्दैन।
किन पर्दैन?
कसरी पहिचानमा पर्दैन भने कोशी भनेको एउटा नदी हो, त्यस कारणले पहिचानमा पर्नु सक्दैन। त्यो पनि उँभो के अरे नदीहरूमा त उँधो पनि त्यसको नाम नभएको बिचमा एउटा झुन्डिएको नाम हो यो कोशी भनेको चाहिँ जस्तो लाग्छ मलाई। हो, पक्कै पनि
अनि अब यो कोशी खारेज गरेर चाहिँ तपाईँहरूको पहिचानको आधारमा नाम हुनुपर्छ भन्ने हो?
हाम्रो के अरे सबैको समेट्ने, सबैलाई समेट्ने लागि हाम्रो जो इतिहासको आधारले सबैलाई समेट्ने गरी चाहिँ हाम्रो यो नामकरण हुनुपर्छ भन्ने चाहिँ को लागि म यहाँ आएको।
ओके। अनि कोशी खारेज भएन भने के गर्ने त?
कोशी खारेज भएन भने अब क्रमिक के अरे हो कानुनी प्रोसेसमा अरू यसरी नै दिन प्रतिदिन हामी आन्दोलन जारी अगाडि बढाउँदै हामी आन्दोलन गरिरहने।
आन्दोलन गरिरहने।
हजुर।
अनि यो आन्दोलनलाई सरकारले दबायो भने, तपाईँहरूलाई मार्यो कुट्यो भने?
होइन, अब त्यही अब यसरी के हामीले मार्नुको लागि नेता बनाएको हो भने ठिकै छ, नभए
अनि लाजेहाङलाई मारिसक्यो नि।
लाजेहाङ मार्नुभयो। अब उहाँ पनि एउटा हाम्रो के अरे पहिचानको लागि उहाँ मर्नुभयो। अब उहाँलाई धेरै नै धेरै हाम्रो उहाँलाई श्रद्धाञ्जली छ।
अनि हिजो लास लाँदाखेरि पनि पुलिसले कुटेछ मलामीहरूलाई, के भन्नुहुन्छ?
त्यसको लागि म विरोध गर्दछु। हजुर, त्यसरी गर्नु नहुने एउटा, किनभने त्यसरी कुट्नु नहुने म विरोध गर्दछु।
मलामीलाई कुट्नुहुन्छ त्यसरी?
हजुर। अनि त्यसका साथै के अरे त्यो हिजो हामी त्यहाँनिर के अरे कुनै विरोध गर्नुको लागि गएको होइन, त्यो लासलाई एउटा
तपाईँलाई सुरुमा यो एक नम्बर प्रदेशको नाउँ कोशी राख्दा कस्तो लाग्यो?
मलाई एकदम दुःख लाग्यो। खाना जो 3 दिन त म खानै रुचेन, निन्द्रा पनि पक्कै निन्द्रै आएन 3 दिनसम्म।
हो र? साँच्चै भन्नुभएको? 3 दिन खाना रुचेन, निन्द्रा पनि आएन।
हजुर हजुर। अनि निन्द्रा पनि आएन। त्यसरी चाहिँ मलाई दुःख लागेको छ यो के अरे कोशी नाम राखेको बारेमा। त्यस कारण अब कोशी चाहिँ हटाउनु पर्छ।
अनि तपाईँको छिमेकीहरू होलान्, वरिपरिको मानिसहरू होलान् होइन, यो कोशी राखेको बारे चाहिँ उनीहरूले चाहिँ के भन्छन्?
हजुर। सबैले यो ठिक छैन, यो कोशी खारेज गर्नुपर्छ, यो हाम्रो कोशीले हाम्रो पहिचानलाई समेट्दैन भन्ने नै सबैको हाम्रो मेरो गाउँ वरिपरि के अरे त्यहाँ तेह्रथुम म्याङलुङवासीले नै त्यसरी चाहिँ
अहिले चाहिँ हजुर चाहिँ मेङलुङ उता तेह्रथुमबाटै आउनुभएको आज?
हामी उहीँबाट डाइरेक्ट हिजो आएको हामी त।
आज होइन हिजो आएको। हजुर हजुर हजुर।
हिजो आएको त्यो लाजेहाङको शव यात्राको निम्ति।
हो,
हिजो चाहिँ आएको। आज त्यो मलामीको लागि सब यात्राको लागि। अनि आज चाहिँ यहाँ कार्यक्रम
अब भनेपछि कोशी खारेज नगरेसम्म आन्दोलन गरिरहने, लडिरहने,
गरिरहने, नछाड्ने, गरिरहने, नछाड्ने।
लगातार लगातार हामी त लगातार रेगुलर जाने।
रगत तातियो
हजुर।
हजुर,
हो र भनेको? किन रगत तातिएको र किन रगत तातिएको?
हजुर। हामीले किन हामी मतुवालाई दबाएको चाहिँ कारण के हो?
अनि कोशी नाउँ राख्दाखेरि दबाएको हो त होइन नि?
कोशी होइन, किन हाम्रो अनि किराँत प्रदेश राख्छ चाहिँ यिनीहरूले के हुने हो? हामीलाई किराँत प्रदेश राख्छ चाहिँ
अनि कोशी नाउँ राख्दाखेरि तपाईँहरूलाई चाहिँ किन त्यस्तो मन दुखेको त?
यो त हामीले दबाएको जस्तो लाग्यो, किनभने कोशी प्रदेश चाहिँ किन राख्यो त्यो त क्षेत्रीको।
हो र? हजुरको शुभ नाम के हो?
हजुर, मेरो चाहिँ रुद्रबहादुर तामाङ, मेरो शुभ नाम रुद्रबहादुर तामाङ, मेरो म्याङ्लोङ 3, तेह्रथुम जिल्ला म्याङ्लोङ 3 हो।
हजुरको नाम के हो? ए तेह्रथुम।
नागदह
ए भनिसकेपछि यो कोशी नाउँ राखेपछि तपाईँहरूलाई एकदम धेरै चित्त दुखेको छ।
हजुर हजुर, हामी एकदम चिन्तितमा छौँ। त्यसो हुनाले हामी यो
किन चिन्तित भएको?
चिन्तित भए त हामीले किन अलिकति दबाए जस्तो लाग्यो, यिनीहरूले दबाए जस्तो हामीले किन
अनि अब सरकारले त कोशी नाउँ त खारेज गर्दैन जस्तो छ नि त नि, के गर्ने अब? आन्दोलन गरिरहने
होइन हामी यत्तिकै रेगुलर हामी त यसमा गइरहने रेगुलर हो।
हो र? अनि त्यसरी थाकिँदैन, मरिँदैन
होइन, मर्नलाई हामीले डर छैन, हामीलाई मर्नलाई डर छैन। मर्नलाई डर भए हामी किन लागिपर्छौँ? हामी ब्याग सरिहाल्दैनौँ।
हो र भनेको हो र?
हजुर, एकदम कन्फर्म हो।
गाउँघरको मान्छेले चाहिँ तपाईँहरूलाई के भन्छन् त्यहाँ यो कोशी नाउँ राखेपछि?
कोशी नाउँ राख्दाखेरि अब हामी मतवालीको
रुए पनि के हो? कोशी नाउँ राखेपछि त त्यहाँको मतवालीहरू त रुए पनि क्या हो?
के चिन्ता परेपछि बाहिर आँसु चट्टै नखसे पनि भित्र आत्मा रेगुलर बगिरहन्छ,
एकदम
होइन, एकदम रुए कराए पनि
बगिरहेको छ।
हजुर,
के हो?
हो
धेरै रिसाएको छन्
रुयो करायो मान्छे रिसाएको छ।
हो,
यो अहिलेको हिक्मत कार्कीको सरकारसँग धेरै रिसाएको छ जनता,
सबै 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 पुरै
हिक्मतसँग पनि रिसाएको छ।
हो र? किन रिसाएको त नि?
एकमतसँग पनि
अब यसले चाहिँ हामीले त भन्छ किराँत प्रदेश राख्छ चाहिँ के उसको वासस्थल उठ्छ के भएको? त्यो उड्ने त होइन नि, वासस्थल उड्ने त होइन नि।
होइन, तपाईँहरूलाई चाहिँ कोशी नाउँ चाहिँ किन राखे जस्तो लाग्छ?
कोशी नाउँ त
किन राखे जस्तो लाग्छ?
यो जति पनि पहिचानवादीहरूको यो देशबाट नाम पुछ्नु को लागि कोशी राखेको हो। अनि के अरे जो
भनेपछि यहाँको आदिवासीहरूलाई निमिटन पार्नको निम्ति
निमन्त्रण पार्ने सबै
हो हो, हामीलाई त्यस्तो लाग्यो।
तपाईँहरू दुवैजनालाई धेरै रिस उठ्यो।
हजुर
तपाईँलाई त 3 दिन खाना रुचेन, निन्द्रा लागेन, तपाईँलाई के भयो?
हजुर हजुर
मलाई पनि त्यस्तै हो भने म पनि उहीको त हो नि, उइट्याङको मुला त हो।
त्यस्तै भयो, हराक हुरुक भयो, हराक हुरुक भयो,
हजुर, उइट्याङको मुला त हो म।
हजुर
हात खुट्टा लागेन होला है,
हजुर
हजुर हजुर हजुर।
बेसरी रिस उठ्यो होला।
हजुर,
अनि यो के भने हजुर, यो पहिचान के अरे जो कोशी र कोशीले चाहिँ हाम्रो राई, लिम्बू, गुरुङ, मगर, तामाङ, शेर्पा, थारू जति पनि पहिचान मूलवासी सबैको यहाँ हाम्रो पहिचान निर्मूल पार्नुको लागि यो बाटोमा दबाएर हामीले एकदम निर्मूल गर्नु हाम्रो के अरे योलाई खोज्दैछ, जाहेर गर्छ।
आदिवासी, मूलवासी होइन, जनजाति माटोमै दबायो। अनि यहाँको आदिवासी जनजाति मूलवासी त हारे पाट माटोमै मिल्यो, कोशीसँगै बगायो भन्छन् नि त नि, बगाएको अब तपाईँहरू गएको कोशीमा त्यसो भन्दैछ
अब यिनीहरूको लागि त कोसीमा बगाएको हामीलाई हो, यिनीहरूले हामीलाई कोसीमा बगाएको हो, तर हामी बग्नेवाला छैन।
हो।
एक ठाउँमा आडाअड्छ लाग्यो भने त्यहाँबाट उफ्रेर भए पनि हाम्रो नातसम्म हामी यो छोड्नेवाला छैन। हाम्रो त गयो गयो ज्यान पक्कै जाला पनि
भनिसकेपछि कोशी खारिज नगरेसम्म लडिरहने,
भिड्ने छ, नातिको पालो
लडिरहने एकदम।
भिडिरहने
भिडेको भिडेको रेगुलर जाने, रेगुलर जाने।
हामी जब तक कोशी खारेज हुँदैन तबसम्म हामी निरन्तरता दिइरहने।
त्यस्तो छ। तेह्रथुम गाउँघरमा पनि त्यस्तो छ,
हजुर हजुर, गाउँघरमा छ, गाउँघरमा त्यस्तै छ। हजुर, एकदम लड्नुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, यो हाम्रो कोशी खारेज गर्नुपर्छ भनेर चाहिँ गाउँघरमा पनि सबैले हाम्रो मित्रज्यूहरू, बुद्धिजीवी, समाजसेवी सबैले यही कुरा गर्दैछ।
एकदम लड्ने भिड्ने भन्छ। ल दुवैजनालाई नमस्ते छ,
होइन, हाम्रो
ल सेवारो सेवारो सेवारो
खुसी लाग्यो तपाईँहरूलाई भेटेर।
अब यस्तै यस्तै मौका भेट्नुहुन्छ अनि हाम्रो एक मन एक चित्त हुँदाखेरि
सेवारो। ल हामीले यसरी एउटा
तपाईँहरूको कुरा यहाँ
हामीलाई खुसी लाग्छ।
हजुर हजुर अब हजुर
आउँछ है, टिभीमा आउँछ, फेसबुकमा आउँछ, युट्युबमा आउँछ, त्यहाँ हेर्नु।
हो, ठिक,
ल
धन्यवाद
धन्यवाद।
दुवैजनालाई धन्यवाद। ल
पत्रकार, तपाईँले हामीलाई यसरी वार्ता लिनुभयो, हामी एकदम खुसी खुसी एकदम तपाईँसँग धन्यवाद।
ल ल ल ल।